यसलाई आदरणीय दाई राजेन्द्र थापा दाईले लेख्नुभएको, सङ्गीत आदरणीय गुरु चण्डी प्रसाद काफ्लेज्यूको मेरो चौथो एल्बम क्या दामीबाट 2067 सालमा रिलिज गरेको गीत हो र हाम्रो दाईकै भाइले एरेन्ज गरेको गीत थियो। सो अबको लागि राख्न चाहन्छु क्या दामी हो। बेहोसी पछि त होसमा आउँदा यो शिव परियार धादिङ आउँदा क्या दामी भइसकेको छैन, अब माहौल दामी बनाउनुपर्छ। सो let's enjoy क्या दामी भयो प्लिज। सबैको हातमा ताली हुनुपर्छ प्लिज। Come on guys. बेहोस पछि त होसमा आउँदा क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो। यहाँ पिउने म पिलाउनेको क्या बदनामी भो, यहाँ पिउने म पिलाउनेको क्या बदनामी भो, यहाँ पिउने म पिलाउनेको क्या बदनामी भो। बेहोस पछि त होसमा आउँदा क्या दामी भो, क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो। मेरो पछाडिको साथीहरू तपाईहरुले सुन्नुभएको छ प्लिज। भित्र भने विषादी रहेछ, भित्र भने विषादी रहेछ। हो कि होइन? बाहिर अमृत देखे पनि भित्र भने विषादी रहेछ, भित्र भने विषादी रहेछ। माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी, माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो, माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो, माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो। यहाँ पिउने म पिलाउनेको भो, पिउने म पिलाउनेको क्या बदनामी भो। बेहोस पछि त होसमा आउँदा क्या दामी भो, क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो। क्या बदनामी यहाँ पिउने म पिलाउनेको क्या बदनामी। अब फेरि पनि धादिङको ताली आउनुपर्छ फेरि सबैको हातमा। Come on.